हेलो एन्ड नमस्ते, welcome back after धेरै दिनपछि भनौँ न, कम्तीमा नि 2 हप्ता भयो होला भ्लग नआएको। अनि आज चाहिँ म छु पाँचखालमा। अनि सबैजनालाई ह्याप्पी होली। सबैजना घरमै बसेर मनाइदिनु होला राम्रोसँग, कतै भिडभाड नगरिदिनु होला। अनि यो भिडियोको टाइटल हेरिकन थाहा भइसक्यो होला के को विषयमा हो भनेर। टुडे I got scam के, जब काठमाडौँबाट यता पाँचखाल आउँदै थिएँ अनि त्यस बसलाई भनौँ न, त्यही त यो भिडियोले गर्दाखेरि कसैलाई पनि हानि चाहिँ नपुगोस् होइन। अनि म भिडियो के के भएको छिट्टो भन्छु। अनि हामी चाहिँ काठमाडौँबाट आउँदै थियौँ पाँचखालको लागि। अनि आज चाहिँ हल्का बिदा थियो भनौँ न, होली थियो, गाडी कमै चल्छ। अनि हामीले चाहिँ हल्का बढी भाडा लिन्छ भनेर 400 रुपियाँ बोकेको थियौँ कि, जति धेरै भाडा लिए पनि 200 रुपियाँ लिन्थ्यो। होइन 300 नै लिए पनि पहिला चढ्ने बेला भन्नुपर्छ नि त। चढ्ने बेला दाइ पाँचखाल झर्ने भनेर सोधेँ, अँ भाइ चढ चढ भन्यो है त्यो खलासीले, हो हो भन्यो। अनि हामी चढ्यौँ। अब जहिले नि त्यही रुटिन, त्यही बसमा हिँड्ने बानी, त्यसै आउने बानी भयो नि त। अनि हामी आयौँ। अनि त्यसपछि एक्कासी बिचमा आएर भाडा चाहिँ 300 रुपियाँ पर्छ भन्नुभयो। हामीले दुईजनाको साथी र म आएको थियौँ भिधान र म, हामीले जम्मा 400 बोकेको थियौँ कि, होइन अरू पनि दिन सक्थ्यौँ, राम्रोसँग भन्नु पऱ्यो नि त। झर्किदिएर कि दिने भए दिनुहोस् न, सिधै झर्नुहोस् भनिदिएर। अनि त्यसपछि अनि साथीलाई सोधेँ के गर्ने, ए बसौँ न केही कुरा मिल्छ होला नि त भनेर हामी बिच बाटोसम्म आयौँ। जब भाडा उठाउन आयो हामीले पैसा दिएनौँ, हामीले बरु 50 रुपियाँ बढी दिन्छौँ, हामी 400 रुपियाँ दिन्छौँ भनेर हामीले राख्यौँ कि। अनि त्यसपछि झर्क्यो झर्क्यो झर्क्यो। अनि त्यसपछि ड्राइभर नै ओर्लिएर यता आएर थर्कायो क्या, मलाई के के भन्दै थियो मैले त सुनेन, साथीले सुनेको थियो अरे। अनि अति नै भएर होइन, अनि हामीले 300 रुपियाँ दिँदाखेरि यति भाडाले त तपाईँ बनेपामा ओर्लियो। त्यसपछि 300 रुपियाँ दियौँ अनि बनेपा ओर्ली भन्यो, ओर्लियौँ। अनि त्यसपछि एकै टेक्निक लाउनु भयो। अनि एउटा अरविन्दको दाईको नम्बर थियो, कल गरेँ, सिधै गएर पुलिस केस गर्दै अनि पुलिसलाई भन ट्राफिकलाई भन, अनि ट्राफिकलाई भने धुलीखेलमा समाएछ, बिल बुक लिएछ पठाइदिएछ। अनि जस कुराहरू सब मिलिसक्यो, यो डिस्कसन गरेर केही काम छैन। अरू पनि दाईहरू हुनुहुन्थ्यो, अनि मेरो चाहिँ नम्बर दिएको हो क्या, त्यहाँ नजिकै छ नि त पाँचखाल पनि आयो। अरूको दाईहरूको घर चाहिँ उता 1200 2000तिर थियो, त्यही भएर अरू दाईकोले चाहिँ भाइको नम्बर लिउँ न, केही आउनु पऱ्यो भने यही भाइ आउँछ भनेर अनि मेरो नम्बर दिनुभयो। जे भए पनि सकिसकेको छ, यसलाई खोतालेर नबसौँ। कसरी स्टार्ट भयो भ्लग हेर्नु होला। अनि बिचबिचमा म अलिअलि बोल्छु है त। छौँ अहिले हामी कहाँ छौँ?
हिमाल खाजाको
चिया होइन हौ, कहाँ के भोट हाल्न गाउँतिर हो अब?
म त आइडी त बबाल देखिन्छ।
खै खै आइडी कस्तो दिन्छ? फोटो खिच्दा कसले 5 लाखको क्यामेराबाटै खै खै देखाउनै नमिल्ने रहेछ त।
ए कहाँ फ्रेन्डै छैन।
भाइ फलो हान है, सबजना फलो हानौँ। होली चलिरहेको छ है होली। ओहो सडै सर्ट के अरे खेल्दिने हो मिल्दैन भाइ सडै सर्ट।
खेल्दैन के हो? मन्थलीको भाडा सस्तो रहेछ यहाँ।
कति रहेछ मन्थलीको?
550। 500।
हो बिहान ड्याडीले 7:30 बजी कल गर्नुभएको थियो।
जाने?
हामी अहिले कति बजी हिँड्दैछौँ?
9:43 भयो।
9:43 भइसकेको छ। अहिलेसम्म जडीबुटीबाट बस हिँडेको छैन, बस चाहिँ खाली खाली टाइपकै छ, तर हिँडेको चाहिँ छैन।
अब हिँड्छ, अब 5 मिनट।
के हो त्यो बाह्र गरौँ गर्छ त यो बस। हामी बनेपामा छौँ अहिले। यो बसले 12 बिसेको बसले यस्तो स्क्याम गरिदियो गाइज होइन, हामीलाई जडीबुटीबाट हाल्यो मान्छे होइन। आज होलीको दिन अनि 12 बिसेको बस कतिको नम्बर भन्छ? फर्ममा आइरहेको थिएँ कि ए साथी त्यहाँ नम्बर भनिरहेको थियो बसको नम्बर, अनि मैले नम्बर नि हालिनँ किनकि यो सब सकिसकेको छ होइन। त्यो दाइले माफी मागिसक्नु भयो हामीसँग, त्यो अरू दाइहरूसँग माफी मागिसक्नु भएको थियो, यस्तो यस्तो भयो भनेर मात्रै कन्टेन्ट हाल्यो होइन। अनि कन्टिन्यू हुँदै जान्छ, हेर्दै गर्नु होला के के भयो अरू। जडीबुटीबाट बस छुटेको बस हो, अरण्यको बस। यो बसले यस्तो स्क्याम गर्थ्यो, अरू बेला 150 लिन्थ्यो, आज एकजनाको भाडा 350 भनेको छ होइन। अनि हामी चाहिँ अहिले बनेपामा छौँ ठ्याक्कै। यस्तो स्क्याम गरिदियो, यस्तो स्क्याम गरिदियो कि बस यहीँ चाहिँ। यो भिडियो म अरण्यको यातायातदेखि सबलाई पठाउँछु। यो यस्तो स्क्याम भयो, यस्तो स्क्याम भयो। गाडी उता अगाडि छ होइन, त्यही गाडी हो, ए भट्टै यहाँ छ। एकजनाको भाडा 300 रुपियाँ कसैले लिन्छ भने यहाँबाट त्यो जडीबुटीबाट पाँचखाल भयो 200सम्म ठिक थियो, बढी लिने भए 200 लिन्थ्यो क्या अहिलेसम्म सबै गाडीले। अहिले त कति भने त्यही पाँचखाल पुगेको 300देखि 350 भनिरहेको थियो।
300।
अनि गाह्रो पऱ्यो हामी त बनेपामा अब अरू गाडीमा जाँदैछौँ। अब उता उता अरण्यको दाइलाई कल गरिसकेको छु, अब त्यहाँ अब के गर्नुपर्छ हामी गर्छौँ भनिसक्नुभयो, अरू केही छैन। त्यही हो गाइज, हेर्दै जानु होला। केमा जाने हामी अब?
गाडी।
कुन गाडी? त्यहाँ बनेपामा ओर्लिएर गाडी चेन्ज गरेर हामी चाहिँ मेलम्चीको गाडीमा आयौँ। अनि त्यही हो, यो भिडियोले कसैलाई नराम्रो सन्देश नजाओस् त्यति भन्न चाहन्छु मैले। अनि यहाँ एउटा भिडियो पनि थियो, त्यो सबै ड्राइभरदेखि खलासीदेखि सबको फोटो आएको थियो त्यहाँ होइन। अनि मैले त्यो भिडियो पनि साथीले खिचाएको थियो, त्यो भिडियो पनि मैले हाल्दिनँ, केही पनि हाल्दिनँ कि छन् चाहिँ छ मसँग, केही पनि हाल्दिनँ कि ब्लग गरेर हाल्नुहुन्थ्यो, त्यही पनि अरूलाई किन नराम्रो पार्ने भनेर मैले चाहिँ हालेन। यस्तो यस्तो थियो भनेर हल्का फुल्का बुझाएँ। हामीले बस चेन्ज गरिसकेका थियौँ, अब कन्टिन्यू है त्यहाँबाट अब के के भयो। हामीले नेक्स्ट बस चेन्ज गरिसकेका छौँ मेलम्ची होइन, कहाँ?
मेलम्ची।
मेलम्चीको बस चढिसकेका छौँ। यो चाहिँ बनेपा हो होइन, बनेपाबाट अब हिँड्ने बस ठ्याक्कै हिँड्यो।
अब हिँड्छ, स्टार्ट भयो।
अब हिँड्छ गाइस। बाटो चाहिँ डेन्जर छ क्या, ल सुजेश दाइ हेर्नु होइन बाटो कस्तो छ कन्डिसन, त्यो घर जाने हुँदैन थियो बाटो हेर्नु। थाहा भएको सडक हो यो चाहिँ। बाटो हेर्न सक्नुहुन्छ, के डेन्जर बन्दैछ, कपिराइट लाग्छ है। बाटो चाहिँ हेर्न सक्नुहुन्छ, डेन्जर छ हो।
You're here 'cause you make a difference. So go against the flow. As you and your wild heart sister running further down the road. Let the bullies beg for forgiveness. Keep the punks under the thumb. Let's dance with the dandelions while they sing your song. Little Lucifer, Lucifer, hold on.
Thank you so much for watching this video होइन। यो भिडियोले कसैलाई पनि हार्म नहोस्। मैले यो भिडियो नहाल्ने सोचमा थिएँ, अनि मैले साथीलाई सोधेँ हाल्दै केही हुँदैन बालो भनेर मैले चाहिँ हालिदिन खोजेको हो होइन। मैले चाहिँ नहालिदिउँ जस्तो लागिरहेको थियो कि के हालिदिनु बेकार यो फोक्करको भिडियो भन्ने टाइपको लागिरहेको थियो। त्यो पनि सबैलाई एउटा अरनिको चाहिँ यस्तो रहेछ है भन्ने पनि थाहा भयो नि त होइन, यस्तो पनि हुँदो रहेछ बसहरू भन्ने पनि एउटा सबैजनालाई थाहा हुन्छ भनेर पनि मैले हालिदिन खोजेको होइन। सबैलाई थाहा हुन्छ भनेर पनि एउटा इन्फर्मेसन हुन्छ भनेर पनि हालिदिन आँटेको हो, नत्र म हाल्दिनँ थिएँ, साथीलाई सोधेर मात्रै हाल्न खोजेको हो। त्यही हो, यो भिडियो जति जे भए पनि सब कुराहरू सकिसकेको छ, कसैले चिन्ता नलिखिदिनु होला होइन। जे पनि भइसकेको छ कि सबै सकिसकेको हो कि। त्यही हो गाइस, चाहिँ यसो यता चिया खाँदै हल्का कलर ग्रेडिङ गर्न सिक्दैछु कि म चाहिँ अहिले। अनि त्यही हो, thank you so much for watching this video. Don't forget to subscribe भन्दै म आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। कसैलाई पनि नराम्रो यो भिडियोले नपारिदियोस्, त्यति हो है त। अब आउने भ्लगहरू राम्रो राम्रो हेर्न पाउनु नै हुनेछ, त्यसको लागि सबैजनाले मेन कुरा सब्सक्राइब गरिदिनु होला। अरू भने त्यस्तै यस्तो भ्यू छ हेर्नु यहाँबाट, ट्याक्क कलर ग्रेडिङ गर्दै सिक्दैछु कि म यो दाभिन्सीबाट सिक्दैछु। ल त्यही हो,